Hello dear students, welcome back to my YouTube channel. आज हामी क्लास 6 को च्याप्टर 12 को पार्ट 9 भिडियो लिएर उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसमा हामीले एक्सर्साइज 12.3 लाई अब सुरु गर्छौँ। हामीले बीजीय अभिव्यञ्जकको जोड, घटाउ, गुणन तिनैवटा हेरिसकेका छौँ। अब भने हामी भाग गर्न सिक्नेछौँ। यसमा क्वेसन नम्बर 1 मा भाग गर्नुहोस् भनेको छ, जहाँ चाहिँ एबीलाई एले भाग गर्नुपर्नेछ। त्यसै गरी थ्री यक्स स्क्वायर वाईलाई वाईले भाग गर्नुपर्नेछ। त्यसै गरी 20 x square x cube y स्क्वायरलाई four x square वाईले भाग गर्नुपर्नेछ। यसै गरी यिनीहरूलाई भाग गरी लग्नुपर्नेछ। यो भागको नियममा चाहिँ के हुन्छ भने हामीले हर र अंशमा यदि समान राशिहरू छ भने चाहे त्यो चल राशि होस् चाहे अचल राशि होस्, त्यसलाई हामी काट्न पाउँछौँ अर्थात् हटाउन पाउँछौँ। र त्यसलाई हटाउनका लागि हामी त्यसलाई गुणनको रूपमा लेखिदिन्छौँ र काट्न मिल्नेहरूलाई हटाउन मिल्नेहरूलाई हटाउने गर्छौँ। अब भने हामी क्वेसनहरूलाई सल्भ गर्नतर्फ लाग्छौँ है त। सुरुमा AB divide by A छ। अब सुरुमा के गर्नु पर्यो, हर र अंशको रूपमा लेख्नु पर्यो यिनीहरूलाई, अगाडिकोलाई अंशमा पछाडिकोलाई हरमा। त्यसै गरी अब एबी भनेको ए इन्टु बी हो, अपन ए भनेको ए नै भइहाल्यो। एले ए काट्दाखेरि यहाँ के बाँकी रहन्छ त, बी बाँकी रहन्छ। त्यसै गरी नेक्स्ट क्वेसन, क्वेसन नम्बर खमा three x square y divide by y. अब यसलाई पनि हर र अंशको रूपमा लेख्नु पर्यो, three x square y upon y. अब यसलाई फेरि काट्नका लागि फेरि टुक्राएर लेखिदिन्छौँ है। Three x into x, x square भनेको यक्स इन्टु यक्स हो नि त, why upon why गर्दाखेरि के बाँकी रह्यो त, थ्री यक्स इन्टु यक्स अर्थात् थ्री यक्स स्क्वायर बाँकी रह्यो। त्यसै गरी अर्को क्वेसन, क्वेसन नम्बर गमा 20 x cube y square divide by four x square y छ। अब यसमा हामी के गर्न सक्छौँ भने 20लाई टू इन्टु टू इन्टु फाइभको रूपमा टुक्राउन सक्छौँ। टू टू जा फोर, फोर फाइभ कति हुन्छ, 20 हुन्छ, यसरी टुक्राउँछौँ। त्यसै गरी यक्स फाइभलाई यसमा जुन तलपट्टि हरमा जुन यक्स छ त्यही पावर अनुसार मिलाएर राख्छौँ है त। जस्तो यक्स क्युब भनेको त यक्स स्क्वायर इन्टु यक्सको रूपमा लेख्न सक्यौँ नि त, योसँग काट्न मिल्ने बनाउनका लागि। त्यसै गरी यसमा वाइ भएको कारणले वाइ स्क्वायरलाई पनि why into वाइको रूपमा टुक्राएर राख्नु पर्यो। टू टू काटियो, त्यसै गरी यक्स स्क्वायर र यक्स स्क्वायर काटियो, वाइ र वाइ पनि काटियो, बाँकी रह्यो के, फाइभ यक्स why चाहिँ हाम्रो एन्सर। त्यसै गरी नेक्स्ट क्वेसन, क्वेसन नम्बर घमा 12 x cube y cube z square divide by three x cube y square z छ। यसमा हामी फेरि यसलाई हर र अंशको रूपमा लेख्छौँ। त्यसपछि के गर्नु पर्यो त, 12 भनेको के हो, टू इन्टु टू इन्टु थ्री हो। अब यसमा यक्स क्युब छ, यक्स क्युब छ, त्यस कारणले यक्स क्युब र यक्स क्युबलाई लेखियो। त्यसै गरी यसमा why cube छ र why square छ, why square into why लेखियो। यसमा काट्न मिल्ने गरी जेड स्क्वायरलाई जेड इन्टु जेडको रूपमा लेखियो, तल जेड रहेका पासमा काट्दाखेरि काट्न मिल्नेहरूलाई काट्दाखेरि बाँकी के रहेको छ त, टू टू जा फोर why Z है, why Z. यति चाहिँ हाम्रो एन्सर रहेको छ। त्यसै गरी अर्को क्वेसन, क्वेसन नम्बर ङमा 36 एलको पावर 7 छ, त्यसै गरी यमको पावर 3 छ, एनको पावर 2 छ, डिभाइड बाई फोर एलको पावर 6 इन्टु यमको पावर 2 एन छ। हामीले के गर्नु पर्यो त यसमा 36 लाई टुक्राउनु पर्यो 2 into 2 into 3 into 3, 2 2 जा 4, 4 3 जा 12, 12 3 जा 36। यल को पावर 7 भनेको यल को पावर 6 इन्टु यल गर्न सकिन्छ है त। त्यसै गरी यम को पावर 3लाई यमको पावर 2 इन्टु यम गर्न सक्छौँ र यन स्क्वायरलाई यन इन्टु यनको रूपमा लेख्न सक्ने भयो। यसमा यललाई 7 टाइम्स गुणन गरेर लेख्न पनि सक्छौँ, तर यसमा यल 6 तल पनि भएको कारणले काट्नलाई मिल्छ, जसरी काटे पनि हुन्छ। अब यल 6वटा 7वटा लेखिराख्दाखेरि त टाइम प्लस स्पेस पनि बढी बढी चाहिन्छ हैन। सर्टकटमा यो हुने भएको कारणले यो हरमा जे छ त्यसको आधारमा माथि गुणन गरेर राखिदिँदाखेरि अझ सहज हुन्छ, त्यही भएर है त। अब जुन जुन काट्न मिल्नेहरूलाई काटियो, बाँकी रह्यो 9 L M N, 3 3 जा 9 हो नि त, अनि यल एम एन बाँकी छ। यसरी चाहिँ लेख्न सक्छौँ। अब त्यसपछि क्वेसन नम्बर 6लाई हेर्छौँ। क्वेसन नम्बर 6मा छ 100 पीको पावर 4, त्यसै गरी क्यूको पावर 7, आरको पावर 6 छ, डिभाइड बाई 25, पीको पावर 3, क्यूको पावर 4 र आरको पावर 5। 100लाई टुक्राउँदाखेरि 2 2 जा 4, 4 5 जा कति हुन्छ, 4 5 जा 20, 25 जा 100। त्यसै गरी यसमा पी क्युब भएको कारणले पी क्युब इन्टु पी लेख्यो पीको पावर 4लाई। त्यसै गरी पी 7, यसमा क्यू 7 छ, यसमा क्यू 4 भएको कारणले क्यू 4 इन्टु क्यू 3, यो दुईटालाई जोड्दाखेरि कति हुन्छ, 7 हुन्छ, इन्टु आरको पावर 5 इन्टु are upon आरको power 5 गर्दाखेरि के हुन्छ त, 5 5 काट्छौ, पी क्युब पी क्युब काट्छौ, क्यू 4 क्यू 4 काट्छौ, आर 5 आर 5 पनि काट्छौ, बाँकी रहन्छ कि 4 पी क्यूको पावर क्युब नै, त्यसै गरी आर बाँकी रहन्छ। यति नै हाम्रो एन्सर। यसरी चाहिँ गर्न सक्ने भयो है त। अब नेक्स्ट क्वेसन, क्वेसन नम्बर 2लाई हेर्छौँ। क्वेसन नम्बर 2मा पनि भाग गर्नुहोस् भनेको छ। यसमा चाहिँ के छ, दुईवटा अभिव्यञ्जक, दुईवटा पदहरूलाई चाहिँ भाग गर्नुपर्नेछ है। दुईवटा पदहरूलाई गुणन गर्दाखेरि ब्राकेटभित्रको दुवैलाई जुन हामीले गुणन गर्नुपर्ने हुन्छ, त्यसै गरी भाग गर्दा पनि दुवैलाई गर्नुपर्ने हुन्छ क्वेसन नम्बर 2मा। त्यही अनुसार अब हामी हेर्छौँ है त। यक्स प्लस यक्स वाई प्लस यक्स जेडलाई डिभाइड गर्नुपर्ने छ यक्सले। यो दुवैलाई डिभाइड गरिदिन्छ यक्सले, x y upon x, x z upon x। यसरी गर्दाखेरि x into y x into z माथिकोलाई टुक्रायो, टुक्राउँदाखेरि यक्सले यक्स काटिन्छ, यक्सले यक्स काटिन्छ, बाँकी के रहन्छ वाइ प्लस जेड। यसरी चाहिँ लेख्न सक्छौँ। त्यसै गरी नेक्स्ट क्वेसन, क्वेसन नम्बर खमा x square minus 2 x y divide by x छ। फेरि पनि हरमा यक्सलाई राखिदिन्छौँ, बिचमा जुन चिन्ह छ बिचमा यसमा पनि त्यही चिन्ह राख्नुपर्ने हो। यक्स स्क्वायर भनेको यक्स इन्टु यक्स हो, त्यसै गरी 2 into x into y लेखियो। अब यक्सले एउटा यक्स त काटिहाल्यो, त्यसै गरी यक्सले यक्स काट्दाखेरि यक्स माइनस 2 वाई चाहिँ हाम्रो एन्सर भयो। अनि नेक्स्ट क्वेसन, क्वेसन नम्बर गमा a square BC plus ABC स्क्वायरलाई divide गर्नुपर्नेछ एबिसीले। यसमा ए स्क्वायर बिसीलाई a square A into A B into सीको रूपमा लेख्न सकियो, A into B into C यो भइहाल्यो। त्यसै गरी यसमा AB into C into C गर्दाखेरि के हुन्छ त, अब एबिसी तल लेखियो, बाँकी रहेको एबिसी एबिसी काटियो, ए बाँकी छ यसमा, एबिसी एबिसी यसमा के छ बाँकी सी छ। यसरी ए प्लस सी चाहिँ हाम्रो एन्सर आयो। त्यसै गरी क्वेसन नम्बर घमा 5 L square m minus 15 L m square divide by 5 L m छ है। त्यसपछि 5 यल स्क्वायर एमलाई डिभाइड गर्नु पर्यो 5 एल एमले। त्यसै गरी यसमा 15 एलएम स्क्वायरलाई डिभाइड गर्नु पर्यो 5 एलएमले नै। अब यसलाई टुक्राउँदाखेरि 5 इन्टु एल इन्टु एम गर्दाखेरि 5 इन्टु एल एम तलको छ। त्यसै गरी 15लाई 5 into 3 L into M into M गर्दाखेरि के के बाँकी रहन्छ हेरौँ है त। एल एल काट्यो, एम एम काट्यो, 5 5 काट्यो, यसमा एल बाँकी रह्यो, माइनसको माइनस नै, 5 काट्यो, 3 बाँकी रह्यो, एल एम काट्यो, एम बाँकी रह्यो, अर्थात् एल माइनस 3 एम चाहिँ हाम्रो एन्सर। ङ नम्बरमा 14 पीको power cube Q square plus 49 P square Q cube divide by 7 P square Q square छ। 14 भनेको के हो? 2 इन्टु 7 हो। पी क्युबलाई पी स्क्वायर इन्टु पीमा काटियो, क्यु स्क्वायरलाई क्यु स्क्वायर नै राखियो, यहाँ पनि क्यु स्क्वायर नै छ, त्यही भएर 49लाई 7 into 7 P square Q square into Q गरियो। अब काट्न मिल्ने जतिलाई काटौँ, बाँकी रह्यो के? पी टु पी प्लस यसमा के के बाँकी रहन्छ हेरौँ है, 7 क्यु। यसरी चाहिँ यसलाई लेख्न सकिने भयो। त्यसै गरी अर्को क्वेसन, क्वेसन नम्बर 6लाई हेर्छौँ है त। क्वेसन नम्बर 6मा 36 x cube y cube minus 18 b x square y square divide by 9 x square y square। अब यसमा 36लाई टुक्राउँदाखेरि 2 into 2 3 into 3 x square y square x हुने भयो। त्यसै गरी तलको भनेको 3 into 3 x square into y square। अब बाँकी रहन्छ यस यतापट्टिको 18 भनेको 2 into 3 into 3 हो, b into x square into y square। तलको 9 एक्स स्क्वायर why स्क्वायरलाई 9 3 into 3 x square into y square, 3 3 काटियो, x square x x square y square y square काटियो। त्यसै गरी यसमा पनि 3 3 3 3 x square y square y square काटियो, बाँकी रहन्छ 4 एक्स, यता बाँकी रहन्छ 2 बी, अर्थात् 4 x minus 2 b चाहिँ हाम्रो एन्सर। यसरी क्वेसन नम्बर 6लाई हेर्छौँ। क्वेसन नम्बर 6मा 40 u cube v square minus 24 u square v cube divide by 8 u square v square छ है। यसमा 8 you square भी स्क्वायर छ, छेउमा जुन स्पष्ट देखिएको छैन। यसलाई फेरि हामी कसरी लेख्न सक्छौँ त? यसलाई 40 u cube v square upon 8 u square v square 24 u square v cube upon 8 u square v square को रूपमा लेख्न सकिने भयो। 40लाई टुक्राउँदाखेरि 2 into 2 into 2 into 5 u square into u v square, 8लाई टुक्राउँदाखेरि 2 तिनवटा u square v square plus 24 भनेको 2 into 3 into 2 into 2 into 2 into 3 र you square र यसमा भी क्युब यसमा काटिएछ है। यसमा अझै के हुन्छ त? Into v square into v हुन्छ, जसको कारणले भी स्क्वायर you square चाहिँ यसमा काटिने भयो, बाँकी रहन्छ भी। त्यसै गरी 2 2 2 काटिन्छ, 3 भी बाँकी रह्यो यतापट्टि। त्यसै गरी उतापट्टि भनेको तिनवटा टूहरू काटिहाल्यो, 5 के बाँकी रहन्छ त? यु बाँकी रहन्छ। 5 u minus 3 v चाहिँ हाम्रो यसको एन्सर। आजको लागि यति नै गर्छौँ हामी। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।